नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा भर्खरै हाम्रो राष्ट्रिय अनुसन्धान विभागले भर्खरै धेरै संख्यामा विज्ञापन गरेको छ। दरखास्त आह्वान गरिएको सूचना तपाईको म यहाँ देखाइदिइरहेको छु। नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको लागि यो भ्याकेन्सी रहेको छ। प्रथम पटक सूचना प्रकाशित मिति 2082 भादोको महिना 13 गते भर्खर भएको छ। केही समय अगाडि भएको छ यो सूचना। तपाईको यहाँ उम्मेदवारहरूले विभागको वेबसाइट https://rabvac.nidept.gv.np मार्फत अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनुपर्नेछ। त्यसपछि रहेको छ यहाँ विज्ञापन नम्बर 0108182, पद तथा श्रेणी अनुसन्धान अधिकृत राजपत्र अनङ्कित तृतीय श्रेणी सरहको लागि तपाईको यहाँ नेपाल विशेष सेवामा 40 जना माग संख्या रहेको छ, जसमध्ये तपाईको खुलामा 22 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, महिलामा 3 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्र अन्तर्गत 1 जना रहेको छ। त्यस्तै विज्ञापन नम्बर 2 मा तपाईको 0208182 अनुसन्धान सहायक रहेको छ। तपाईको राजपत्र अनङ्कित द्वितीय श्रेणी सरहको तपाईको यसमा माग संख्या 50 जना रहेको छ। तपाईको समावेशीमा खुलामा पहिला 28 जना, समावेशीतर्फ आदिवासी जनजातिमा 7 जना, मधेसीमा 6 जना, त्यसपछि महिलामा 5 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। अब तपाईको निवेदन आवश्यक कागजातहरू, न्यूनतम शैक्षिक योग्यताहरू के के रहेको छ तपाई यहाँ हेर्नुहोला। अनुसन्धान अधिकृत पदको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरहको उपाधि प्राप्त गरेको, विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भएमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। ख नम्बरमा अनुसन्धान सहायक पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उपाधि प्राप्त गरेको, विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समक्षता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। 2078 9को महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLCE प्रमाणपत्रको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज CGPA 1.6 रहेको हुनुपर्नेछ। तपाईको उम्मेदवारको उमेरको हद कति रहेको छ साथीहरू? अनुसन्धान अधिकृत पदको लागि तपाईको छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्दछ र अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननागेको हुनुपर्दछ। त्यो भयो। अनुसन्धान सहायक पदको लागि त्यही हो साथीहरू, 18 वर्ष पुरा भएको र तपाईको 30 वर्ष ननागेको हुनुपर्दछ र अनुसन्धान विभागका कर्मचारीको हकमा जुन कार्यरत हुनुहुन्छ उनीहरूको हकमा तपाईको 35 वर्ष ननागेको हुनुपर्दछ। परीक्षाको किसिम तपाईको यस प्रकार हुनेछ। अनुसन्धान अधिकृतको परीक्षाको किसिम general knowledge and intelligence aptitude टेस्टहरू लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा पनि लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। विस्तृत स्वास्थ्य परीक्षा तपाईको पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। योग्यता परीक्षण लोकसेवा आयोगको उपस्थितिमा हुनेछ भने अन्तर्वार्ता पनि लोकसेवा आयोगको तपाईको उपस्थितिमा हुनेछ। ख अनुसन्धान सहायकको परीक्षाको किसिम general knowledge and intelligence aptitude टेस्टहरू लोकसेवा आयोगको सञ्चालन गर्नेछ। लिखित परीक्षा पनि लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भने विस्तृत स्वास्थ्य परीक्षण पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। अन्तर्वार्ता लोकसेवा आयोगको उपस्थितिमा हुनेछ। दरखास्त फारम पेश गर्ने मिति तपाईको गोरखापत्रमा सूचना प्रकाशन भएको मितिले पहिलो पटक 30 दिनभित्र 2082 6को महिना 12 गतेसम्म र दोबर दस्तुर बुझाई थप 7 दिनभित्र तपाईको 2082 6को महिना 19 गतेसम्म दरखास्त फारम पेश गर्न सकिनेछ। परीक्षा केन्द्र तपाईको अनुसन्धान अधिकृत पदका आवेदकहरूले लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदका आवेदकहरूले आफूलाई पायक पर्ने लोकसेवा आयोगका कार्यालयहरू जस्तैमा धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ।
त्यो भयो साथीहरू। दरखास्त दस्तुर राजस्व बुझाउने विधि तपाईँहरू हेर्नुहोला, भिडियोलाई रोकेर हेर्नुहोला, तर मैले सबै कुरा बताएँ भने भिडियो लामो हुन जान्छ। तपाईँको ई सेवाबाट, कनेक्ट आइपिएस खल्तीबाट अथवा पेमेन्ट अप्सनमा गएर तपाईँको अफलाइनबाट पनि चुज गरेर तपाईँ ब्याङ्कमा गएर पैसा बुझाउन सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू यस प्रकार रहेको छ। हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारहरूले सादा पानामा कालो मसीले दरखास्त गरेको दस्तखत गरेको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा सोसरह उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, मार्कसिट र चारित्रिक प्रमाणपत्रको पिडिएफ स्क्यान कपी वा फोटो, तोकिएको समावेशी समूह अन्तर्गत तपाईँको हेर्नुहोला साथीहरू, भिडियोहरू रोकेर के के कुराहरू पर्दछ। त्यसपछि पाठ्यक्रम पाइने वेबसाइट, पाठ्यक्रम यहाँ तपाईँको वेबसाइट रहेको छ। यो वेबसाइटबाट पनि तपाईँ पाठ्यक्रम गएर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले पाठ्यक्रमको बारेमा विस्तृत जानकारी चाहिन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ रहेको साथीहरू, विस्तृत स्वास्थ्य परीक्षण तपाईँको यस प्रकार हुनेछ। तपाईँ भिडियोलाई रोकेर हेर्नुहोला। हस्, धन्यवाद।